समावेशी स्थानीय सरकार, दिगो विकासको हकदार, हाम्रो पालिका राम्रो पालिका।
नमस्कार, रेडियो कार्यक्रम हाम्रो पालिकामा तपाईलाई स्वागत छ। म उषा तामाङ।
अनि म अविनाश आचार्य। सीआईएन मार्फत सामुदायिक रेडियोबाट देशैभरि cinkhabar.com र मोबाइल एप सीआईएनमा पनि चाहेको बेला विश्वभरि नै कार्यक्रम हाम्रो पालिका सुन्न सकिन्छ।
अस्ट्रेलिया सरकार र the Asia फाउन्डेशनको साझेदारीमा सञ्चालित स्थानीय सरकार सबलीकरण कार्यक्रम अन्तर्गत तयार पारिएको रेडियो कार्यक्रम हाम्रो पालिका सीआईएनले उत्पादन तथा प्रसारण गरिरहेको छ।
कार्यक्रम मुख्यतः 7 प्रदेशका 7 नगरपालिका केन्द्रित हुँदै आएको छ। निश्चित नगरपालिकामा केन्द्रित भए पनि विषय भने अरू स्थानीय तह, नागरिक सरोकारवाला निकायका लागि पनि प्रेरणा, सूचना र जानकारीमूलक बनाउने कोसिस गर्छौं।
स्थानीय सरकारले गरेका वित्त व्यवस्थापन, सूचनाको हक कार्यान्वयन, नागरिकको समृद्धि र सजिलोका लागि भए गरेका राम्रा अभ्यास र सुधार गर्नुपर्ने पक्षका बारेमा कार्यक्रम हाम्रो पालिकामा विभिन्न सामग्री सुन्नुहुनेछ।
कार्यक्रम हाम्रो पालिकाको अघिल्लो हप्ताको भागमा नेपालको कुल जनसङ्ख्याको 10.21% रहेका ज्येष्ठ नागरिकले स्थानीय तहको आगामी आर्थिक वर्षको बजेटबाट गरेका अपेक्षाका बारेमा सामग्री सुनाएका थियौं। उनीहरूको चाहना, क्षमता, सिप र अनुभवका आधारमा सक्रिय हुने काम दिनुपर्ने भन्ने छ।
लैङ्गिक यौनिक अल्पसंख्यक समुदायका नागरिक विगतको सिकाइका आधारमा आगामी आर्थिक वर्षको बजेटमा आफ्नो पनि विषय समावेश गर्नुपर्ने अभियानमा छन्। उनीहरूले धनुषाको मिथिला नगरपालिकाका पदाधिकारीसँग यसबारेमा छलफल गरेको जानकारी पनि हाम्रो पालिकाको अघिल्लो भागमा दिएका थियौं।
कार्यक्रम हाम्रो पालिकाको आजको अङ्कमा पालिकावासीको माग अनुसार वडा स्तरका योजना छनौटको अन्तिम तयारी,
आगामी आर्थिक वर्षको बजेट तर्जुमाको चरणमा हामी भएको हुँदा हामीले यसलाई चाहिँ जति सक्छौँ धेरैभन्दा धेरै कम गर्नुपर्छ भन्ने नै छ। त्यो वेमै छलफल भएको छ।
थोरै लगानीका योजना कम गर्ने बारेमा पालिकाको निर्देशन कोर्दै ओडा अध्यक्षहरू।
जनताको जुन जसरी माग हुन्छ त्यसरी हामी पूर्ति गर्दै आएका छौँ। अब उपरान्त हामीले कुनै निर्देशन नआउन्जेलसम्म हामीलाई के थाहा र?
र टुक्रे आयोजनाका कारण दिगो विकास र सुशासनमा पर्ने प्रभाव।
धेरै जनसङ्ख्याहरूलाई समेटेर धेरै भूगोललाई ओगट्ने गरी धेरै जनताहरूलाई लाभान्वित हुने गरी त्यसरी सोचेर कार्यक्रमहरू चाहिँ गरिएको हुँदैन।
स्थानीय तहमा टुक्रे योजना कम गर्न अपनाइएका सावधानी र समावेश गर्नुपर्ने बाध्यता कसरी हटाउन सकिन्छ भन्ने बारेमा आजको कार्यक्रम हाम्रो पालिका केन्द्रित हुनेछ।
ल कान्छा, यतिका दिन जे भयो भयो, अब दाई दिदीबहिनीहरूसँग रिस नराखेस् है।
कान्छा दाइले मात्र होइन क्या आमा, मेलमिलाप भइसकेपछि अब कसैले मन अमिलो बनाउनु भएन।
तपाईहरूले नै रोजेका मेलमिलापकर्ता राखेर जग्गाको साँध सिमाना बारेको 9 वर्षदेखिको विवादमा मेलमिलाप भयो। योभन्दा खुसीको कुरा हामी मेलमिलापकर्ताको लागि के हुन्छ र?
मेलमिलापकर्ता बाबु, हामी दुई भाइ बीचको झगडालाई यति सजिलै चाँडै मिलाइदिनु भएकोमा तपाईलाई मुरी मुरी धन्यवाद छ।
मैले यो मेलमिलाप केन्द्र भन्ने त अलि पहिले नै सुनेको थिएँ क्या बाबु। मन माझामाझ गरेर दुवै पक्षले जित्ने गरी पो कुरा मिलाउनु हुने रहेछ। कस्तो राम्रो। मनमुटाव गर्नेहरूलाई अबदेखि यो मेलमिलाप केन्द्रमै जाऊ भन्छु म चाहिँ।
सुन्नुहोस् आमा, सरकारी, सामुदायिक र सार्वजनिक बाहेक जग्गा सम्बन्धी विवाद, गाली बेइज्जती, लुटपिट सहित विभिन्न 11 प्रकारका विवाद हरेक वडामा रहेका मेलमिलाप केन्द्रबाट मिलापत्र गराउन सकिन्छ नि आमा।
आहा, कस्तो राम्रो। अनि हरेक वडामा यस्ता मेलमिलाप केन्द्र छन् त बाबु?
छन् नि आमा, किन नहुनु? कुनै कुनै वडामा 2 वा त्यसभन्दा धेरै पनि छन्। विवादका पक्ष र विपक्षका व्यक्तिले चाहेको मेलमिलाप केन्द्रबाट निकास खोज्न सकिन्छ। वडाको मेलमिलाप केन्द्रबाट विवाद समाधान भएन भने नि आमा, पालिकाको न्यायिक समितिले पनि विवाद समाधानका लागि छलफल गराउन सक्छ।
हजुर, आहा, यति भएपछि त गाउँघरको झगडा गाउँमै हाँसी खुसीका साथ मिल्ने भइहाल्यो नि, होइन त?
हो नि आमा।
अस्ट्रेलिया सरकार र the Asia फाउन्डेसनको साझेदारीमा सञ्चालित स्थानीय सरकार सबलीकरण कार्यक्रम र अकोराब नेपाल।
राष्ट्रिय योजना आयोगले तयार पारेको योजना तर्जुमा दिग्दर्शनका अनुसार आगामी आर्थिक वर्षको बजेट निर्माण प्रक्रिया अन्तर्गत चौथो चरणको काम जेठ महिनादेखि सुरु हुन्छ, जसमा वडा स्तरीय योजना प्राथमिकता निर्धारण गरिन्छ।
बस्ती टोल स्तरबाट प्राप्त आयोजना तथा कार्यक्रमलाई विषय क्षेत्र अनुसार छुट्याउने र ओडाको बजेट सीमाभित्रका र अन्य महत्वपूर्ण आयोजनालाई विषयगत रूपमा प्राथमिकता निर्धारण गरी बजेट तथा कार्यक्रम तर्जुमा समितिमा जेठ 10 गते भित्रमा पेश गरिसक्नुपर्छ।
त्यसअघि हिजो आज वडा स्तरमा योजनाका बारेमा छलफल चलिरहेको छ, जहाँ वडा अध्यक्षहरूले नेतृत्वदायी भूमिका निर्वाह गरिरहेका छन्। स्थानीय सरकार सञ्चालन ऐन 2074, अन्तर सरकारी वित्त व्यवस्थापन ऐन 2074, आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 र तत्सम्बन्धी नियमावली 2077 को व्यवस्थाका आधारमा आयोजना पहिचान गर्नुपर्छ।
सीमित स्रोत र साधनका बावजुद नागरिकका असीमित मागलाई सम्बोधन गर्नुपर्ने बाध्यता स्थानीय सरकारलाई छ। स्रोत थोरै र माग धेरै हुँदा आयोजनामा सन्तुलन मिलाउन पालिकाहरूलाई समस्या त छ। त्यसलाई सुधार गर्न स्याङ्जाको वालिङ नगरपालिकाले ओडा गौरवका आयोजनामा बढी ध्यान दिएको छ।
ससाना योजनाहरूमा बजेट विनियोजन गर्दा महत्त्वपूर्ण र गौरवका योजनाहरू ओझेलमा पर्ने निष्कर्षमा जनप्रतिनिधि पुगिसकेका छन्। आगामी आर्थिक वर्षको बजेट बनाउँदै गर्दा स्याङ्जाको वालिङ नगरपालिकाले भने वडा स्तरमा पनि गौरवका योजना छनौट गरी बजेट विनियोजनको पहल थालेको छ। वालिङ नगरपालिकाका योजना शाखा प्रमुख ज्ञानप्रसाद पाण्डे।
गत सालदेखि वार्डमा पनि गौरवको योजना राख्ने भन्ने हिसाबले वडामा पनि 10 लाखभन्दा माथिको 10 लाख रुपियाँ चाहिँ छुट्याई वार्डको गौरवका योजना भनेर छुट्याइएको छ र त्यसमा रकम विनियोजन गरिएको छ। त्यो वालिङको एकदम राम्रो पक्ष देखिएको छ।
वालिङ नगरपालिकाले चालु आर्थिक वर्ष 2079-80 का लागि 550 भन्दा बढी योजना कार्यान्वयन गरिरहेको छ। यी मध्ये नगर स्तरीय योजना 192 वटा, वडा स्तरीय योजना 301 र गत माघमा नगरसभाबाट संशोधन भएका 75 वटा छन्। आगामी बजेटमा टुक्रे योजना नपरोस् भन्नका लागि सचेत हुनुपर्ने कुरा के हो? वालिङ नगरपालिकाका सूचना अधिकारी ज्ञानप्रसाद अर्याल।
नीतिगत रूपमा चाहिँ राम्रो पनि होइन र कार्यान्वयनको हिसाबले पनि राम्रो देखिएको छैन। आवश्यकताको हिसाबले मात्रै अहिलेसम्म काम भएको छ। अब यसमा सुधार हुन जरुरी चाहिँ छ, अहिलेसम्म भएको अवस्था चाहिँ छैन। विशेष गरी जनप्रतिनिधिहरूले विशेष चासो राखेर वडाबाट योजना छान्दैखेरि अब अलि ठुलो योजना अथवा चाहिँ खास काम देखिने, परिणाम देखिने खालका योजनाहरूमा बजेट राख्नलाई सिफारिस गरी पठाइदिएको खण्डमा यो समस्या समाधान हुन्थ्यो।
आगामी आर्थिक वर्षमा ससाना योजनाहरूमा बजेट कम गर्ने र ठूला योजनाहरूमा बजेट बढाउने तयारी नगरपालिकाको छ। अहिले वडा स्तरमा भएको छलफलका आधारमा नीति तथा कार्यक्रम बनाउने प्रतिबद्धता जनाउँदै नगर प्रमुख कृष्ण खाँड।
79-80मा अलि बढी योजनाहरू टुक्री बनायौँ, सानसाना बनायौँ। यसपटकबाट हामीले अब ठुल्ठुला गौरवका योजनाहरू, ठुल्ठुला योजनाहरू मात्रै गर्ने, सानातिना कुराहरूमा एकदम न्यूनतम बजेट छुट्याएर सानातिना साना योजनाहरू कम गर्ने र गौरवका योजनाहरू बढीभन्दा बढी गर्ने हिसाबले हामीले त्यो अब अहिले नीति तथा कार्यक्रम र बजेटको त्यो तयारी गर्दाखेरि हामी त्यो अनुसारले तयारी गर्छौँ। यो सानातिना योजनाहरूभन्दा ठुला योजनाहरू, गौरवका योजनाहरू नै कार्यान्वयन गर्नुपर्ने रहेछ भन्ने कुरा हामीलाई महसुस भएको छ।
आगामी वर्षको कार्यक्रम र बजेटका लागि वडा स्तरबाट वैशाख महिनाको मसान्तभित्रमा योजनालाई पूर्णता दिइसक्नुपर्छ। यस क्रममा पालिकावासीको प्राथमिकतालाई ध्यान दिइनुको विकल्प हुँदैन, तर थोरै लागतका आयोजनाको माग नागरिकले गरे पनि त्यसका नकारात्मक असरका बारेमा जानकारी गराउने अभियान पनि वालिङ नगरपालिकाको छ।
धनुषाको मिथिला नगरपालिकाले आगामी आर्थिक वर्ष 2080-81 का लागि योजना र बजेट बनाउन वडा स्तरमा छलफल चलाएको दावी गरेको छ। 11वटै वडाले आआफ्नो वडाको आगामी आर्थिक वर्षका लागि के कस्तो योजना ल्याउने र कति बजेट राख्ने भन्ने छलफल गर्दैछन्। तर टुक्रे योजना कम गर्ने वा हटाउने भन्ने बारेमा पालिकाले कुनै निर्देशन नदिएका कारण वडा अध्यक्षहरूको ध्यान त्यसतर्फ खासै गएको छैन।
हिजो आज पालिकामा पुग्दा जनप्रतिनिधि कमै भेटिन्छन्। आगामी बजेटका लागि छलफल गर्न पुगेका उनीहरू नागरिकको इच्छा अनुसार नै अघि बढ्ने बताउँछन्। मिथिला नगरपालिका 2 का वडा अध्यक्ष बिहारी महतो।
नगरपालिकाबाट कुनै यस्तो निर्देशन छैन कि तपाईँहरू वडाबाट सानो योजनालाई ल्याउनु भनेर कुनै जानकारी पाएको छैन। हामी साना योजनाहरूले जनताको जुन जसरी माग हुन्छ त्यसरी हामी पूर्ति गर्दै आएका छौँ। अब उपरान्त हामीले कुनै निर्देशन नआउन्जेलसम्म हामीलाई के थाहा र?
वडा अध्यक्ष महतोका अनुसार 5 लाख भन्दा कमका योजना नल्याउन प्रयास गरे पनि नागरिकको मागका आधारमा थोरै बजेटका योजना पनि समावेश गर्नुपर्ने बाध्यता हुन्छ। वडा नम्बर 3 का वडा अध्यक्ष रामेकबाल महतो।
5 लाख भन्दा तलको योजना हामी चाहिँ समुदायको आकांक्षा अनुसार र योजना माग गरेको ठाउँ ठाउँमा त्यो अनुसारले हामी चाहिँ टुक्रा टुक्रा योजनाहरू जस्तो माग आयो त्यो अनुसारले हामी गरिरहेका छौँ। प्रयास हाम्रो त 5 लाख तलको भए पनि हामी प्रयासै गर्छौँ, किनभनेदेखि हाम्रो समुदायमा जस्तो माग आइराखेको छ, कुनै ठाउँमा 50,000 पनि छन्।
5 लाख भन्दा कमका योजना निरुत्साहित गर्ने कुनै सूचना र निर्देशन मिथिला नगरपालिकाले वडा स्तरमा पठाएको छैन। वडा नम्बर 7 का वडा अध्यक्ष रामबहादुर स्याङदन।
यो खास हो भने नि 5 लाखभन्दा यो कम बजेटको जुन हामी छ नि यो प्रयास भरसकै हामी नराख्ने प्रयास नै राखेको, अरू केही छैन। अब सानो तिनो त्यो इनार सिनारको हुन्छ त भर्खर इनार पनि सक्सेस नभएको कारणले गर्दा अरू बोर्डिङतिरै जाने भनेर पनि भएको छ। भरसकै हामीले सानो रकमको चाहिँ योजनाहरू नराख्नेमा चाहिँ हामी प्रयास गरिरहेको छौँ।
पालिकावासीको माग अनुसारकै योजना र बजेट ल्याउनु पर्ने जिम्मेवारी जनप्रतिनिधिको हो। स्थानीय सरकार सञ्चालन ऐनमा पनि यसै भनिएको छ। वडा नम्बर 9 का अध्यक्ष दीपक जङ थापा।
आगामी योजनाको बारेमा अब टोल गाउँमा सदस्यज्यूहरू अथवा अन्य कस्तो किसिमका कुराहरू आएका छन्, के छ त्यसको बारेमा पहिले हाम्रो वडा समितिको बैठक हुन्छ। वडा समितिको बैठकबाट हाम्रा ती समस्याहरू बारेमा त्यहाँ टिपोट हुन्छ। यो खालको चाहिँ कार्यक्रम गरौँ, यति गरौँ भन्ने कुराको निर्णयमा पुग्छौँ र त्यस अनुसारको चाहिँ योजना सङ्कलनमा हामी जान्छौँ। मात्रात्मक रूपमा हामीले अलि ठुला देखिने कामहरू गर्ने प्रयासहरू हाम्रो रहन्छ नै।
मिथिला नगरपालिकाका जनप्रतिनिधि थोरै लागतका योजना समेट्नु पर्ने बाध्यता सुनाइरहँदा कैलालीको टिकापुर, स्याङ्जाको वालिङ लगायतका पालिकाहरूले भने 5 लाख भन्दा माथिका आयोजना मात्र अघि बढाउन नीतिगत रूपमा लागेका छन्। विनोद महतो, सीआईएन, रेडियो स्वागतम, धनुषा।
दोलखाको भीमेश्वर नगरपालिकाले पनि चालू आर्थिक वर्षमा केही टुक्रे योजना समेटेको छ। साना योजनाहरूको बजेट कम हुने भए पनि एस्टिमेट तयारी, अनुगमन लगायतका काममा प्राविधिक काम उस्तै हुने भएकाले कम लगानीका योजनालाई निरुत्साहित गर्दै आगामी बजेटमा भने ठूला योजनालाई प्राथमिकता दिने रणनीति पालिकाको छ।
चालु आर्थिक वर्ष सकिन 2 महिना मात्रै बाँकी छ। स्थानीय तहका योजनाका काम धमाधम भइरहँदा उपभोक्ता समितिलाई पनि भ्याइ नभ्याइ छ। थोरै रकमका योजना कार्यान्वयनमा भने समस्या भएको बताउँदै दोलखा भीमेश्वर नगरपालिका वडा नम्बर 1 मा गठित उपभोक्ता समितिका सदस्य सञ्जित खड्का।
जस्तो पैसा थोरै काम धेरै, जस्तो प्रक्रिया अनुसार काम नहुन पनि सक्छ, गुणस्तरीयता पनि कम हुने समस्या चाहिँ देख्छु म।
भीमेश्वर नगरपालिकामा चालु वर्षका योजना अहिले भुक्तानीको अन्तिम चरणमा छन्। नगरपालिकाले चालु वर्षमा ओडामा 5 लाख भन्दा कमका योजनाका धेरै काम गराइरहेको छ। नेपाल पत्रकार महासंघ दोलखाका उपाध्यक्ष सिर्जन कुमार घिमिरे सुशासनका लागि टुक्रे योजना घटाउनु पर्ने बताउनुहुन्छ।
आफन्त व्यक्तिहरूले बनाउँदाखेरि योजना कहाँ भए के भए त्यो बारेमा चाहिँ राम्रो अनुगमन पनि हुन सकेको छैन। त्यसले चाहिँ एकदम भ्रष्टाचारलाई नै बढावा दिया छ भन्नुपर्छ।
भीमेश्वर नगरपालिकाले चालु आर्थिक वर्षमा नगरपालिका तथा ओडा स्तरीय साना तथा ठूला गरी 721वटा योजना मध्ये नगरपालिका स्तरीयबाट सञ्चालन हुने 35वटा योजना 5 लाख भन्दा कम लागतका कार्यान्वयन गरेको छ। नगरपालिकाका सूचना अधिकारी जगदीश अर्याल।
अप्रत्यक्ष खर्च अथवा ओभरहेड भन्छौँ अथवा अरू नै कुनै प्रशासनिक खर्चहरू कम हुने र प्रशासनिक खर्च चाहिँ ठुला आयोजनामा प्रतिशतको हिसाबले तुलना गर्दाखेरि कम देखिने र त्यसले विकास निर्माणमा बढी योगदान पुर्याउने भन्ने चाहिँ देखिन्छ। तर यसको मतलब साना आयोजनाहरू चाहिँ बेठिक, ठुला आयोजना मात्रै उपयुक्त भन्ने चाहिँ होइन।
नगरपालिकाले टुक्रे भन्दा पनि धेरै लगानी हुने योजनालाई प्राथमिकता दिँदै आएको दावी गरेको छ। ठूला योजनाले नगरपालिकाको विकास र सुशासनमा सहयोग पुग्ने बताउँदै नगरपालिकाका प्रवक्ता तारानाथ चौलागाई।
जुन योजनाहरू हामी ठोस रूपमा देखिने, जनता चाहिँ त्यसको प्रत्यक्ष लाभान्वित हुने ती योजनाहरूलाई चाहिँ प्राथमिकतामा राख्नुपर्छ। त्यसले सुशासनमा पनि प्रभाव पार्छ टुक्री योजनाले। ससाना योजनालाई महत्त्व दिनुभन्दा ठोस योजनालाई महत्त्व दियौँ भने त्यो सुशासनमा त्यसले चाहिँ सपोर्ट गर्छ।
आगामी आर्थिक वर्षको योजना कार्यक्रम तथा बजेट बनाउनको लागि योजनाका बारेमा ओडा स्तरमा छलफल चलाएको पालिकाले टुक्रे योजनाको नकारात्मक प्रभावका बारेमा नागरिकलाई जानकारी दिन जनप्रतिनिधिलाई भनेको छ। बुना घिमिरे, सीआईएन रेडियो सैलुङ, दोलखा।
उपलब्ध कानुनी व्यवस्था बमोजिम स्थानीय तह आयोजनाको पहिचान, सम्भाव्यता अध्ययन, लागत अनुमान, लाभ विश्लेषण र प्राथमिकता निर्धारण बिना नै आयोजना छनौट गर्नु हुँदैन।
त्यसैका लागि नै बजेट निर्माणका 7 चरणको व्यवस्था गरिएको हो। बजेट विनियोजनपछि मात्रै आयोजनाको सम्भाव्यता अध्ययन, सर्वेक्षण र विश्लेषण गरी आयोजना कार्यान्वयन गर्ने गलत परिपाटी हट्न सकेको छैन।
जनप्रतिनिधिहरूले सस्तो लोकप्रियताका लागि थोरै लगानीका योजना समावेश गर्ने गरेको आरोप लाग्दै आएको छ। टुक्रे योजना कम गर्दै सुशासनको यात्रामा जानका लागि सबैभन्दा पहिले पालिकावासी सचेत हुन आवश्यक छ। थोरै बजेटका योजनाले पार्ने नकारात्मक प्रभाव के हो? कैलालीको टिकापुर र झापाको दमक नगरवासीको विचार सुनौ।
मेरो नाम बिना सोडारी, टिकापुर कैलाली। टुक्रे योजना दिगो हुँदैन, ठुलो योजनाहरू दिगो हुन्छ, कम खर्च हुन्छ टुक्रे योजना भन्दा। प्रशासनिक खर्च पनि कम हुन्छ ठुलो योजनामा। सानो योजनामा बजेट पनि बढी लाग्छ, समय खर्च हुन्छ, तर दिगो पनि हुँदैन।
नमस्कार, म मातृका तिमिल्सेना, टिकापुर नगरपालिका वार्ड नम्बर 1 मा बस्छु। जीवनशैली, मान्छेको जीवन स्तरमा परिवर्तन ल्याउन सक्छन् त्यस्ता योजना छनौटतर्फ लाग्नुपर्छ भन्ने हो यो। किनभने साना योजनाहरू, सानो एउटा खाल्डो पर्यो 40-50 हजारको काम हो भने त टिकापुर नगरपालिकाले आफैले त्यत्रा साधनहरू छन्, नगरपालिकाले स्थानीय सरकारले गर्नुपर्छ, वडाले गर्न सक्छ नि त्यो कुरा। रोजगारी सिर्जना हुने खालका, त्यसले गर्दा पर्यटन र अरू कृषि अरू क्षेत्रमा राम्रो प्रभाव पर्ने खालका ठुला योजनाहरू, दीर्घकालीन योजनाहरू छनौट गर्नुपर्छ।
म बिन्तीराम चौधरी, घर सुवर्णपुर। टुक्रे योजना भन्दा अलिकति दीर्घकालीन योजनाहरू, ठुलो योजनाहरू राम्रो नै हुन्छ। 500 1000 वर्षको योजना गरेर गऱ्यो भने यो चाहिँ नेपालकै लागि विकासको लागि एउटा नमुना बन्छ।
दीपक राज खनाल हो, टिकापुर ब्लक नम्बर 26 क्याम्पस रोड। मेरो हिसाबमा चाहिँ सानातिना योजनाहरूभन्दा दीर्घकालीन योजना, ठुलो योजना नै राम्रो हो, किनभने त्यसले दीर्घकालीन विकास पनि हुन्छ। त्यही कारणले गर्दा मेरो हिसाबमा ठुला योजना नै राम्रो हुन्छ।
विमल शर्मा हो, सङ्गम स्विट दमकबाट बोलिरहेको छु म। सरकारवालाले अलिकति ध्यान दिनु पर्यो, जसको जे काम छ त्यसले आफ्नो हिसाबले काम गर्नु पर्यो। सानो सानो कनिका जस्तो टुक्रे योजना बाँडिराख्नुभन्दा एकैचोटि ठुलो योजना ल्याएर सम्बन्धित निकायले त्यसलाई ध्यानपूर्ण हिसाबले हेरिदियो भने टुक्रे योजनाको अन्त भएर ठुला योजनाहरू आउँछ। किनभने आर्थिक वर्ष अब लागिराख्ने बेला भएको छ, टुक्रे योजना त्यसरी अन्त हुन्छ जस्तो लाग्छ मलाई।
विनोद ठाकुर नाम हो मेरो, दमक 6। टोलमा वाडामा दिनु पर्यो, वाडा अध्यक्षले हुन्छ, सदस्यले हुन्छ, सबैले यहाँको काम गर्नु पर्यो। टोलमा त अब ठुलै दिनु पर्यो नि, सानो दिएर अब त एकतिर मात्रै हुन्छ, एक ठाउँ एक छेउ हुन्छ, सबैतिर पुग्दैन, सबै ठाउँमा पुग्दैन। त्यो सबैतिर पुगोस् त्यस्तो योजना दिनु पर्यो। टोलमा, वाडामा, नगरपालिकामा त आउँछ, तर त्यो टोलसम्म आइपुग्दैन।
म चेतना निरौला, मेरो घर दमक 8 नम्बर वार्ड, सामाजिक अभियन्ता भन्न रुचाउँछु। योजना तर्जुमा गर्ने तत्काल सुरुवात भइरहेछ र मलाई चाहिँ लाग्छ भने, किनभने एउटा व्यक्तिलाई राखेर के गरौँ भन्ने भन्दा पनि त्यो टोलमा, त्यो वार्डमा, त्यो समूहमा के को माग छ, कुन अवस्थाको त्यहाँ ल्याउन जरुरी छ, ठुलाको माग गर्नु भएको छ, ठुलोले अझ राम्रो हुन्छ योजनाहरूले भन्नुहुन्छ भने त्यही अनुसारको माग त्यो समूहमा राखेर जुन वार्डमा रहेका अग्रज पङ्क्तिमा रहेका वार्ड अध्यक्षज्यूहरू, वार्ड समूहमा रहेका विभिन्न पङ्क्तिका अग्रज व्यक्तिहरू राखेर चाहिँ त्यो वार्डभरिका टोलभरिका समूहका केही व्यक्तिहरूसँग बसेर उहाँहरूको आवश्यकता अनुसार ठुला योजना ल्याउँदाखेरि त्यसको राम्रो अहिलेसम्म देखिएको योजना राम्रो भइरहेछ कि त्यो सानो योजनाहरू ल्याएर चाहिँ त्यसलाई काम सक्दै सक्दै अरू योजना ल्याउनुपर्छ कि भन्ने विषयमा चाहिँ छलफल राखेर त्यहाँबाट निकालेको निष्कर्ष निकालेपछिको योजनाहरूलाई चाहिँ अगाडि बढाउँदा हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
टुक्रे योजनाका कारण प्रतिफलमुखी वित्तीय र आर्थिक रूपमा सम्भाव्य आयोजना छनौट तथा प्राथमिकीकरण भई आयोजना सम्पन्न गर्न पर्याप्त बजेट विनियोजन नहुने अवस्था आउन सक्छ। जनप्रतिनिधि, सरकारवाला निकाय र विज्ञहरू भने तिनै तहका सरकारले थोरै बजेटका योजना समावेश गर्ने अभ्यास रोक्नुपर्नेमा जोड दिन्छन्।
हुम्लाको सिमकोट गाउँपालिकामा चालु आर्थिक वर्षका लागि 114 आयोजना सञ्चालनमा छन्। ती सबै 5 लाख भन्दा माथिका छन्। बजेट छरिने, उपलब्धि नदेखिने समस्या नहोस् भन्नका लागि 5 लाख भन्दा माथिका आयोजना समावेश गरिएको गाउँपालिकाका उपाध्यक्ष सुशीला रोकाया बताउनुहुन्छ।
5 लाखभन्दा तलको कुनै पनि आयोजना हामीसँग छैन। पालिका अन्तर्गतकै पैसा राखेर मर्मत सम्भार कोष खडा गरेर 1,50,000 अथवा 1.5 लाखसम्मको दिनु पर्यो भने हामी त्यो मर्मत सम्भार कोषबाट दिन्छौँ।
प्युठानको सरुमारानी गाउँपालिका 753 पालिका मध्ये शून्य बेरुजु कायम गराउन सफल पालिका हो, तर टुक्रे योजनालाई भने नियन्त्रण गर्न नसकेको प्रमुख प्रशासकीय अधिकृत देवीराम पाठकको भनाइ छ।
चालु आर्थिक वर्षसम्म जसरी भए तापनि अब आगामी आर्थिक वर्षको बजेट तर्जुमाको चरणमा हामी भएको हुँदा हामीले यसलाई चाहिँ जति सक्छौँ धेरैभन्दा धेरै कम गर्नुपर्छ भन्ने नै छ। त्यो वेमै छलफल भएको छ।
वित्तीय सुशासनमा टुक्रे योजनालाई अनियमित र अपारदर्शीको कारकको रूपमा व्याख्या गरिन्छ। 20-22 हजारका आयोजना पनि समावेश हुँदा आयोजनाको संख्या बढ्ने तर गरिने खर्च गुणस्तरका बारेमा प्रशंसा भन्दा पनि प्रश्न धेरै उठ्ने गरेको छ। स्थानीय शासनका विज्ञ राजेन्द्र प्रसाद प्याकुरेल।
मर्मत सम्भार गर्न पर्ने छन्, रेगुलर रूपमा सानसानो पैसा लाग्ने छ भने ती पैसालाई चाहिँ मर्मत सम्भार कोषमा निश्चित बजेट राख्ने, पछि कार्यपालिकाले त्यसलाई कार्यविधि बनाएर कार्यविधि अनुसार ती मर्मत सम्भारका कामहरू गर्ने गरी खर्च गरियो भने त्यसलाई महालेखाले पनि त्यसलाई अन्यथा लिँदैन।
महालेखा परीक्षकको कार्यालयले वर्षेनी आफ्नो प्रतिवेदनमा टुक्रे आयोजना रोक्न भन्दै आएको छ। वितरणमुखी आयोजनाको संख्या घटाउन केही स्थानीय तहले गरेको अभ्यास सकारात्मक पनि छ, जसले 5 लाख भन्दा माथिका मात्रै आयोजना बजेटमा समावेश गर्दै आएका छन्।
तपाई यतिबेला रेडियो कार्यक्रम हाम्रो पालिका सुन्दै हुनुहुन्छ। सामुदायिक सूचना नेटवर्क सीआईएनले उत्पादन तथा प्रसारण गरिरहेको कार्यक्रम हाम्रो पालिकाको आजको अंकमा टुक्रे योजनाले सुशासन र दिगो विकासमा पार्ने प्रभाव र थोरै बजेटका योजना घटाउँदै लैजानका लागि सावधानी अपनाउनु पर्ने विषयका बारेमा चर्चा गरिरहेका छौं।
तपाईको स्थानीय तहले गरेको काम कारबाही तपाईलाई कस्तो लागिरहेको छ? सुनाउन मन छ भने 01 52 60 646 मा फोन गरेर आफ्नो कुरा राख्न सक्नुहुनेछ।
स्थानीय तहको काम कारबाहीका बारेमा sajhakhabar@gmail.com, हाम्रो फेसबुक पेज सीआईएन खबर, ट्विटर ह्यान्डल @CIN खबरमा पनि लेख्न सक्नुहुन्छ।
आयोजनाको पहिचान, अध्ययन तथा विश्लेषण र प्राथमिकता निर्धारण बिना नै आयोजना छनौट गर्दा धेरै संख्यामा हचुवाको भरमा टुक्रे आयोजना छनौट तथा बजेट विनियोजन हुन सक्छ। यसबाट ठोस उपलब्धि हासिल हुन नसक्ने समस्या विद्यमान रहेको छ। यसबारेमा पालिकावासी र जनप्रतिनिधिलाई कसरी सचेत बनाउन सकिएला? हामीले संसदको दिगो विकास तथा सुशासन समितिका सभापति प्रकाश पन्थसँग कुराकानी गरेका छौँ।
पालिकाभरिको मिनिमम आवश्यकता के हो, वडाको मिनिमम आवश्यकता के हो, त्यहाँको पूर्वाधार विकासका कुराहरू के हो, त्यहाँको प्राथमिकता के हो भन्ने कुरालाई एसेसमेन्ट नगरिकन, त्यसको अध्ययन नगरिकन खालि बजेट कति कति लाने भन्ने कुरा र अनि कार्यक्रम देखिने कार्यक्रम, अघि मैले भनेको थिएँ देखिने कुरा के के लान सकिन्छ भन्ने कुरामा चाहिँ होडबाजी चाहिँ त्यो पालिकाहरूमा पनि, बोर्डहरूमा पनि, वडाध्यक्षहरूका बिचमा पनि, मेयरहरूका बिचमा पनि हामी त्यो चाहिँ देख्न सक्छौँ।
सुशासनको हिसाबले टुक्रे आयोजनाहरू अगाडि बढाउनु हुँदैन भनेर विभिन्न प्रतिवेदनले देखाउने, तर यो छुट्दै नछुट्ने कारण चाहिँ के हो त? यसलाई कसरी लिन सकिन्छ?
त्यो एउटा केन्द्रीय मानसिकता चाहिँ के छ भने सङ्घ सरकारलाई पनि सबै आफू केन्द्रित गर्न खोज्छ उसले, प्रदेशमा गएपछि प्रदेशका मुख्यमन्त्रीहरू पनि फेरि आफू केन्द्रित गर्न खोज्ने, पालिकामा गइसकेपछि फेरि मेयर उपमेयर आफू केन्द्रित गर्न खोज्ने, वडामा गइसकेपछि फेरि वडा अध्यक्षहरू सबै आफू केन्द्रित गर्न सक्ने कि त्यसलाई छोड्ने, त्यसलाई अरूलाई पनि छोड्ने तरिकाले चाहिँ जिम्मेवारी पनि हस्तान्तरण गर्ने हिसाबले त्यहाँ सोचिएको हुन्न कि जहाँ पनि त्यो एउटा केन्द्रीय मानसिकता चाहिँ जहाँसुकै हाबी छ।
यो टुक्रे आयोजनाहरू स्थानीय तहमा पनि त्यो निरन्तर रहिराख्नु अथवा यसलाई रोक्न नसक्नुको कारण के हुन सक्छ?
अब स्थानीय तहमा प्रत्यक्ष अब जनता त्यहीँ हुन्छन्, नागरिकहरूका थुप्रै आवश्यकता अपेक्षाहरू पनि हुन्छन्। अनि फेरि कसले टोलहरू छ त्यहाँ, वडाहरू छ, तिनीहरूले चाहिँ कसले धेरै कार्यक्रम लाने, प्रोजेक्ट लाने भन्ने खालको एउटा त्यहाँ एउटा त्यो खालको पनि एउटा दबाबहरू हुन्छ। उनीहरू कार्यक्रम धेरै लाने, प्रोजेक्ट धेरै लाने, रकम धेरै लाने भन्नेको होडबाजीका बिचमा फेरि देखाउने नै अब बाटै बनाइहाल्नु पऱ्यो, भवनै बनाइहाल्नु पऱ्यो भन्ने देखाउने कामहरू गर्न खोज्दाखेरि त्यहाँ चाहिँ टुक्रे बजेट त्यसरी पर्छ।
यो टुक्रे आयोजनाको सबल पक्ष धेरै छन् कि दुर्बल पक्ष धेरै छन्?
तुरुन्तै देखिने कुरालाई टुक्रे आयोजना तुरुन्तै देखिहाल्छ, ए यसले यति लाखको बजेट ल्याएछ, यति हजारको बजेट ल्याएछ, यो संस्थाले यति कार्यक्रम ल्यायो भन्ने कुरा देखिने हिसाबले त्यो चाहिँ देखिने भयो, लोकप्रिय पनि हुने भयो, जनताहरूले पनि ए टोलका मान्छेहरू माग्न आएका थिए पाइहाले भन्ने, केही न केही त पाए भन्ने कुराको हिसाबले त्यो चाहिँ त्यसरी त्यो दुरुपयोग भइरहेछ। त्यो देखिया तर त्यसको लङ लास्टिङ राम्रो छैन क्या।
नराम्रो के छ दूरगामी रूपमा?
तुरुन्तै चाहिँ अब यो केही न केही पाइहाल्यो त राम्रो भयो, पायौँ दियौँ दियौँ अनि पायौँ भन्ने खालको चाहिँ त्यो खालको एउटा अपेक्षा चाहिँ त्यहाँ त्यो हुन्छ। दूरगामी हिसाबले त अब त्यो नगरको, त्यो वडाको, त्यो प्रदेशको लङ लास्टिङ हिसाबले, दिगो विकासका हिसाबले लङ लास्टिङ सोचेर त्यसको चाहिँ अब वातावरणीय पक्ष, अरू विकासका अरू थुप्रै आयामहरूलाई जोडेर धेरै जनसङ्ख्याहरूलाई समेटेर धेरै भूगोललाई ओगट्ने गरी बहु धेरै जनताहरूलाई लाभान्वित हुने गरी त्यसरी सोचेर कार्यक्रमहरू चाहिँ गरिएको हुँदैन। त्यसले गर्दाखेरि त्यसको लङ लास्टिङ विकासमा चाहिँ यसले चाहिँ दिगो विकासमा चाहिँ त्यसले असर गर्छ, सन्तुलित विकासमा पनि यसले असर गर्छ।
अनि यसको लागि दोषी को हो त? अब जनप्रतिनिधि हो कि जसले माग्छन् योजनाहरू त्यहाँका स्थानीय बासिन्दा पालिकावासीहरूको दोष हो?
अब यसमा जनप्रतिनिधिहरूको पनि दोष छ, अब जनताहरूको पनि दोष भन्छु म त। अब जनप्रतिनिधिहरू हरेक निर्वाचनमा, हरेक तहका चुनावहरूमा, चुनावमा उठ्दाखेरि, निर्वाचनमा उठ्दाखेरि चाहिँ चुनाव लड्दै गर्दाखेरि म जे पनि गर्छु भन्ने ए हुने नहुने कुराहरूमा यो पनि गर्छु त्यो पनि गर्छु जे पनि गर्छु भनेर चुनाव जसरी पनि जित्ने एउटा खालको चाहिँ हाम्रो परिपाटी। अनि त्यसपछि अनि अब त्यो भइसके पछाडि अनि फेरि जनताहरूले चाहिँ, आम नागरिकहरूले चाहिँ, आम जनताहरूले चाहिँ हामीले जिताएको, हामीले गरेको, यसो गरेको, तैँले यो पनि गर्नुपर्छ त्यो पनि गर्नुपर्छ, सबै गर्नुपर्छ भनेर त्यो खालको चाहिँ तालमेल नभएको।
कतिपय पालिकाले 5 लाखभन्दा मुनिका आयोजनाहरू समावेश नगर्ने भनेर निर्णय नै गरेको पनि सुनिन्छ, देखिन्छ, भेटिन्छ होइन? सक्नेले कसरी सके, नसक्नेहरूले नसक्नुको कारण के हुन सक्छ?
अब सबै थोक जे पनि गर्छु भनेर चुनाव जितेर आएको छ भने त्यसले गर्न सक्दैन। जनताको अपेक्षा एउटा हुन्छ, त्यहाँ लिमिटेसन एउटा हुन्छ। त्यो थोरै सीमित स्रोत साधनको बिचमा जनताहरूको अपेक्षा चाहिँ जसरी पनि जित्छु भनेर आएकोले गर्न सक्दैन। म गएर मैले जितेपछि राम्रो काम गर्छु, मेरो भूमिका यो हुनेछ, म मेयर भएँ भने यो काम गर्न सक्छु, वडा अध्यक्ष भएँ भने म यो काम गर्न सक्छु, सांसद भएँ यो काम गर्ने हो, म मन्त्री भएँ भने यो गर्न सक्छु भनेर त आफ्नो भूमिका नै संवैधानिक भूमिका, आफ्नो जिम्मेवारी, आफ्नो कार्यकारी भूमिकालाई उसले बुझेर आएको छ, त्यही अनुसार चुनाव जितेर आएको छ भने त्यसले चाहिँ गर्न सक्छ। तर अब केही पनि नबुझिकन जसरी पनि अनेक वितण्डा अपनाएर चाहिँ अनेक दाउपेचका बिचमा चुनाव जितेर आएको मान्छेहरूले चाहिँ त्यो जनताको अपेक्षा अनुसार काम गर्न सक्दैन र त्यसले दिगो विकास बुझाए पनि हुन्न र त्यसले लङ लास्टिङ तरिकाले सोच्न सकेका हुँदैन।
टुक्रे आयोजनाको माग धेरै अथवा थोरै हुनुमा पालिकाका बासिन्दाहरूको बुझाइले पनि कहीँ न कहीँ प्रभाव पर्छ कि पर्दैन?
अब हामी कहाँ अपेक्षा अनुसार विकास भएकै छैन, यो लामो समय भइसक्यो होइन, संविधान निर्माण भइसकेपछि हामी 7-8 वर्ष बिताइसक्यौँ। जनताहरूले अपेक्षा गरे अनुसार विकास हुन नसक्दाखेरि, जनताहरूको अपेक्षा धेरै हुँदाखेरि त्यहाँ अलिअलि आक्रोशहरू पनि छ, अलिअलि मागहरू पनि छ। ती सबै हिसाबले चाहिँ सबैलाई चित्त बुझाउन खोज्दाखेरि टुक्रे आयोजना बढेको हो। त्यो टुक्रे आयोजनालाई चाहिँ अब पालिकाहरूले निर्थकताले 5 वर्ष काम गर्ने भइसके पछाडि सबै तहका सरकारहरूले चाहिँ अब हामी यसरी यसरी काम गर्न सक्छौँ भनेर जनतालाई त्यसको चाहिँ टुक्रे आयोजनाले के फाइदा हुन्छ र अर्को चाहिँ हामी बिस्तारै चाहिँ काम गर्दाखेरि चाहिँ के फाइदा हुन्छ भन्ने कुराहरूमा चाहिँ जनतालाई बुझाएर कन्भिन्स गरेर टोलदेखि नै योजना छनौट गर्दाखेरि अब योजना छनौट क्रमहरू चलिरहेको छ। टोल टोलबाट नै, वडा वडाबाट, पालिका पालिकाबाट नै योजनाहरू छनौट गर्दाखेरि त्यो योजनाको चाहिँ महत्त्व, दुर्गाई महत्त्व, त्यसले चाहिँ कति धेरै मान्छेलाई प्रभाव पार्न सक्छ, कति धेरै मान्छेलाई सपोर्ट गर्न सक्छ, ती सबै कुरो त्यहीँ छलफल गरेर बुझाएर बहस गरेर आयो भने चाहिँ टुक्रे योजनालाई घटाउन सकिन्छ।
बुझाउने र बहस गर्ने चाहिँ कसको जिम्मेवारी हो त? नेतृत्व कसले गर्नुपर्छ? कर्मचारीले गर्ने हो कि पालिकाको, अथवा बुद्धिजीवी समाजसेवी भनेर हामी भन्छौँ उनीहरूले गर्ने हो कि, अथवा जो निर्वाचित भएर आए उनीहरूले नै यसको जिम्मा लिनुपर्छ?
अब अहिलेको परिस्थितिमा हामीसितको रिसोर्स यो यो हो, हामीलाई अब माथिल्ला तहहरूले यति यति सपोर्ट गर्न सक्छ, पारदर्शी रूपमा हाम्रो स्रोत यो हो, हाम्रो समस्याहरू यो हो, हामी यति यति काम गर्न सक्छौँ, यसरी गरौँ भनेर जनतालाई ट्रान्सपरेन्सी हिसाबले उनीहरूलाई कन्भिन्स गरेर उनीहरूलाई स्रोत पनि देखाएर, योजना पनि देखाएर, त्यसले पार्ने प्रभाव पनि देखाएर त्यसरी चाहिँ अब जनप्रतिनिधिहरूले छलफल गर्नु पऱ्यो। चुनाव जसरी जितेर आए पनि अब चाहिँ उनीहरूलाई कन्भिन्स गरेर यथार्थमा आवश्यकताको आधारमा आफ्नो स्रोत र संरचना, हाम्रो संयन्त्र के हो, त्यो रिसोर्स के हो, त्यसका आधारमा अब यति गरौँ, यसरी गरौँ, यसले यति प्रभाव पार्छ भनेरै जनतालाई कन्भिन्स गर्नु पऱ्यो। र अनेकौँ थोक भनेर आएको छ भने अब त्यसलाई स्वीकारेर सरी गरेर माफ मागेर भए पनि अब यसरी गरौँ भनेर अगाडि बढ्नु पऱ्यो। त्यो जनप्रतिनिधिले नै गर्नुपर्छ।
पालिकाको त्यो चेतनाको स्तर बढाउनको लागि पालिकाका जनप्रतिनिधि बाहेक अरू कुन क्षेत्र समुदायले चाहिँ सकारात्मक भूमिका निर्वाह गर्न सक्छन्?
अब पालिकाका जनप्रतिनिधिहरू बाहेक अब त्यसमा चाहिँ अब अलिकति अब कर्मचारीहरूले पनि सक्छ। अब त्यसपछि आएर अब त्यहाँ हरेक पालिकामा हरेक जिल्लामा मान्ने सांसदहरू पनि छन्, प्रदेशका सांसदहरू पनि छन्, सङ्घका सांसदहरू पनि छन्, उनीहरूलाई पनि त्यो भूमिकामा प्रयोग गर्न सकिन्छ। पालिकाले आफ्ना पालिकाभरिका योजनाहरू चाहिँ आफ्नो पालिकाभित्रका सांसदहरूलाई बोलाएर अथवा जिल्ला समन्वय समिति छ जसले केही पनि काम पाइरहेको छैन उसलाई यो जिल्लाभरिको विकास निर्माण कार्यलाई अनुगमन गर्ने कुरालाई अरू जिल्लाभरिका सांसदहरूलाई एकै ठाउँ बोलाएर ती विषयहरूमा पनि अलिकति सहजीकरण गरिदेऊ भनेर भन्न कोसिस गऱ्यो भने ती सबै त त्यो जिल्लाभित्रका सबै सरोकारवाला, त्यो जिल्लाभित्रका सबै सांसदहरू प्रदेशका भए पनि सङ्घका भए पनि जहाँका भए पनि बसेर अब पूर्व जनप्रतिनिधिहरू हुन सक्छन्, अब पूर्व सांसदहरू हुन्छन्, पूर्व मन्त्री हुन्छन्, तिनीहरूसित बसेर त्यो खालको चाहिँ सेयरिङहरू छलफलहरू गर्नु पर्यो।
दिगो विकास तथा सुशासनका लागि पनि स्थानीय तहहरूले पूरा गर्नुपर्ने जिम्मेवारी तोकिएको छ। तर यो जिम्मेवारी पूरा गर्न पालिकाले छुट्याउने टुक्रे योजना, त्यसमा हुने लगानी र प्रभावकारी नहुने अवस्था दोहोरिँदै आएको छ। यसबारेमा नेपाल सरकार सरोकारवाला निकायलाई दिगो विकास तथा सुशासन समितिले ध्यानाकर्षण गराइसकेको छ।
थोरै बजेटका योजना वडा स्तरमै कम माग होस् भन्नका लागि कतिपय पालिकाले निर्देशन नै दिएका भए पनि धनुषाको मिथिला नगरपालिकाका वडा अध्यक्षहरूले आफ्नो पालिकामा यस्तो समझदारी नभएको बताएका छन्।
र चुनावको समयमा जनप्रतिनिधिले गरेको वाचा पूरा गर्नका लागि पनि टुक्रे योजनालाई पालिकाले रोक्न नसकेको भनिन्छ। तर कैलालीको टिकापुर नगरपालिकाले 5 लाख भन्दा माथिका योजना छनौट गर्ने निर्णय गरेर त्यसै अनुसार छलफल अहिले ओडा स्तरमा चलाएको छ।
यिनै सार समेटिएका विभिन्न सामग्रीसँगै तपाई हाम्रै घरदैलोका स्थानीय सरकारको बारेमा छलफल गर्ने रेडियो कार्यक्रम हाम्रो पालिकाको आजको अङ्कबाट भने बिदा लिने समय भएको छ।
तपाईलाई तपाईको पालिकासँग केही सोध्न, भन्न, जान्न, बुझ्न अथवा समस्या सुनाउन मन छ भने टेलिफोन नम्बर 01 52 60 646 मा फोन गरेर दिएको निर्देशन अनुसार रेकर्ड गर्न सक्नुहुन्छ। फेसबुक पेज सीआईएन खबर, ट्विटर ह्यान्डल @CIN खबरमा पनि लेख्न सक्नुहुन्छ।
प्राविधिक साथी सुनिल राजभारतलाई धन्यवाद। रेडियो कार्यक्रम हाम्रो पालिकाको आजको अङ्कबाट सहकर्मी साथीहरू ईश्वर साउद, बुना घिमिरे, विनोद महतो, तोलाकान्त बगाले, मनकुमार गदाल सहित हामी सबै बिदा भयौँ। नमस्कार।
नमस्कार।